लोकसेवा आयोगद्वारा सञ्चालन हुने सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा प्रश्नपत्र ल्याएर उपस्थित भएको छु, जुन 2077 9 महिना 18 गते सञ्चालित परीक्षाको प्रश्नपत्र रहेको छ। यस भिडियोमा म तपाईलाई विभिन्न चारवटा विषय नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धीको प्रश्नहरू साथै उत्तर पनि प्रस्तुत गर्न गइरहेको छु, जुन परीक्षाको लागि तपाईलाई समय 3 घण्टा दिने गरिन्छ भने यसको पूर्णाङ्क 100 हुने गर्दछ। सम्पूर्ण प्रश्नहरूको उत्तर थाहा पाउन कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यो च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सेक्सन एमा रहेको छ सेवा सम्बन्धी विषय, जसमा तपाईलाई सशस्त्र प्रहरी सम्बन्धी मात्रै प्रश्नहरू आउने गर्दछ, जुन अब्जेक्टिभ मोड्युलमा चाहिँ आउने गर्दछ, चुज गर्ने मोड्युलमा, जसमा तपाईलाई 15वटा क्वेसन आउँछ, हरेकको 2 नम्बर गरेर तपाईलाई 30 नम्बरको चाहिँ प्रश्नहरू सेवा सम्बन्धी आउने गर्दछ। जसको क्वेसन नम्बर 1 रहेको छ, सशस्त्र प्रहरी नियमावली 2072 अनुसार तलका मध्ये कुन चाहिँ विशेष सजाय हो? ए नसिहत दिने, बी खाइपाई आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने, सी भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, डी चालचलन सम्बन्धी प्रतिवेदन प्रतिकूल राय लेख्ने। र यसको सही उत्तर हो सी अप्सन, जुन भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने हो। क्वेसन नम्बर 2, सशस्त्र प्रहरी जवानलाई दिएको विभागीय सजाय उप पुनरावेदन सुन्ने अधिकारी को हुन्छ? सम्बन्धित सशस्त्र प्रहरी नायब निरीक्षक, सम्बन्धित सशस्त्र प्रहरी निरीक्षक, सम्बन्धित सशस्त्र प्रहरी उपरीक्षक, सम्बन्धित सशस्त्र प्रहरी नायब महानिरीक्षक। र यसको सही उत्तर हो अप्सन डी सम्बन्धित सशस्त्र प्रहरी नायब महानिरीक्षक। यसको उपरीक्षक भनेर पनि लेखेको छ, कुनै ठाउँमा महानिरीक्षक भनेर पनि लेखेको छ। सो मैले चाहिँ महानिरीक्षकमा टिक लगाएको छु। क्वेसन नम्बर 3, तालिम र विशेष कारबाहीमा खटिएको सशस्त्र प्रहरी कर्मचारीले देहायका मध्ये कुन बिदा पाउँदैन? प्रसुति स्याहार, सार्वजनिक बिदा, क्रिया बिदा, भइपरि आउने बिदा। र यसको सही उत्तर हो अप्सन डी भइपरि आउने बिदा। क्वेसन नम्बर 4, सशस्त्र प्रहरी कर्मचारीले कति दिनसम्म बिरामी बिदा सञ्चित गरी राख्न पाउने व्यवस्था छ? 60, 90, 180, माथिको कुनै होइन। यसको एन्सर हो अप्सन डी माथिको कुनै होइन। 5, सशस्त्र प्रहरी बलको प्रधान कार्यालय कहाँ रहेको छ? नक्साल काठमाडौँ, भद्रकाली काठमाडौँ, खरिपाटी काठमाडौँ, माथिको कुनै होइन। र यसको सही एन्सर हो अप्सन डी माथिको कुनै होइन, किनभने सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोक काठमाडौँमा रहेको छ। 6, सशस्त्र प्रहरी सहायक निरीक्षक पदको दर्जानी चिन्ह तलका मध्ये कुन हो? 2 तारा, 1 तारा, 3 धर्के फिता, खुँडा र डन्डा क्रस। र यसको सही एन्सर हो अप्सन बी 1 तारा। 7, सशस्त्र प्रहरी बल नेपालमा तलका मध्ये माथिल्लो दर्जा कुन हो? सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक। र यसको सही एन्सर हो अप्सन सी सशस्त्र प्रहरी उपरीक्षक। 8, सशस्त्र प्रहरी बल नेपालको कार्य तलका मध्ये कुन होइन? नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने, पृथकवादी गतिविधि नियन्त्रण गर्ने, दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउने, दैनिक शान्ति सुरक्षा कायम राख्ने। र यसको सही एन्सर अप्सन डी दैनिक शान्ति सुरक्षा कायम राख्ने। यो चाहिँ सशस्त्र प्रहरी बलको काम होइन, यो नेपाल प्रहरीको काम हो। क्वेसन नम्बर 9, नेपालमा सशस्त्र प्रहरीको सञ्चालन गर्ने प्रायोजनको लागि नेपाल सरकारलाई आवश्यक सुझाव तलका मध्ये कसले दिन्छ? मन्त्री परिषद, गृहमन्त्री, केन्द्रीय सुरक्षा समिति, प्रधानमन्त्रीको सल्लाहकार। र यसको सही एन्सर अप्सन सी केन्द्रीय सुरक्षा समितिले चाहिँ सशस्त्र प्रहरी बललाई आवश्यक सुझाव दिन्छ। 10, केन्द्रीय सुरक्षा समितिको अध्यक्ष निम्नमध्ये को रहने व्यवस्था छ? प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति। र यसको सही एन्सर अप्सन बी गृहमन्त्री। 11, सशस्त्र प्रहरी कर्मचारीले निम्नमध्ये कुन काम गर्नु हुँदैन? मानवीय सहयोग सम्बन्धी काम, व्यापार व्यवसाय, साहित्यिक काम, कलात्मक काम। र यसको सही एन्सर हो अप्सन बी व्यापार व्यवसाय, अन्य काम चाहिँ गर्न मिल्छ। क्वेसन नम्बर 12, नेपालमा सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदको लिखित परीक्षा कसले सञ्चालन गर्दछ? लोकसेवा आयोग, त्रिभुवन विश्वविद्यालय, सशस्त्र प्रहरी बल सेवा आयोग, नेपाल सरकार। र यसको सही एन्सर अप्सन ए लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्दछ।
13, सशस्त्र प्रहरीको कर्तव्य र अधिकारमा उल्लेख भएअनुसार प्रत्येक सशस्त्र प्रहरीले आफूलाई वा आफ्नो टोलीलाई सुम्पिएको कामप्रति डट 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 रहनु पर्दछ। सचेत र सतर्क, जानकार, जिज्ञासु, सिपालु र यसको सही आन्सर अप्सन ए सचेत र सतर्क रहनुपर्छ। 14, सशस्त्र प्रहरी जवान पद कुन श्रेणी अन्तर्गत पर्दछ? राजपत्राङ्कित चतुर्थ श्रेणी, राजपत्र अनाङ्कित तृतीय श्रेणी, राजपत्र अनाङ्कित चतुर्थ श्रेणी, श्रेणीभित्र पर्दैन। यसको सही आन्सर अप्सन सी राजपत्र अनाङ्कित चतुर्थ श्रेणी। 15, सशस्त्र प्रहरी नियमावली 2072 मा सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था डट डटमा उल्लेख छ। परिच्छेद 2, 13, परिच्छेद 11, परिच्छेद 14 र यसको सही आन्सर अप्सन सी परिच्छेद 11 मा चाहिँ उल्लेख छ। Okay, let's move to our section B, जसमा चाहिँ सब्जेक्टिभ क्वेसन्सहरू रहेको छ, जुन नेपाली, गणित र अङ्ग्रेजीको रहेको छ। सबैभन्दा अगाडि नेपाली, जसमा 30 मार्क्सको आउने गर्दछ। 1 रहेको छ, सर्वनाम भनेको के हो? एउटा उदाहरण पनि लेख्नुहोस्। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ र यसको उदाहरण राम नेपालमा बस्छ, ऊ नेपाली हो। यसमा भएको छ ऊ चाहिँ सर्वनामको उदाहरण हो। क्वेसन नम्बर 2, दुईवटा विशेषण बुझाउने शब्दहरू लेख्नुहोस्, हरियो र अमिलो। क्वेसन नम्बर 3, खाली ठाउँ भर्नुहोस्। कोशी नदी नेपालको पूर्वी भागमा पर्दछ, डट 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 नेपालको सबैभन्दा डट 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 नदी पनि हो। यसमा जम्मै अप्सनहरू दिएको छ। यसमा चाहिँ तपाईँले यो नेपालको सबैभन्दा ठुलो नदी हो। क्वेसन नम्बर 4, तल दिएका वाक्यहरूलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् भनेको छ। क, पोखरा सुन्दर छ, यसको अङ्ग्रेजी हुन्छ पोखरा is beautiful. ख, सीता भात खान्छे, यसको अङ्ग्रेजी हुन्छ सीता it's rice. ग, म धेरै खुसी छु, यसको अङ्ग्रेजी हुन्छ I am very happy. Question number 5, खाली ठाउँ स्वर वर्ण भर्नुहोस् भनेको छ। यसमा चाहिँ खालि तपाईँले अ आईलाई चाहिँ अर्डरमा लेख्नुपर्ने हुन्छ। अ डट डट दिएको छ आ लेख्नुहोस्, इ डट डट दिएको छ उ लेख्नुहोस्, उ उ ए लेख्नुहोस्, ऐ दिएको छ उ लेख्नुहोस्, त्यसपछि औ दिएको छ। यो चाहिँ अर्डर मात्र लेख्नुपर्ने हुन्छ। एकदम सजिलो क्वेसन रहेको छ। क्वेसन नम्बर 6, खाली ठाउँमा उपयुक्त व्यञ्जन वर्ण भर्नुहोस् भनेको छ। यो चाहिँ क ख ग घलाई चाहिँ भर्नुपर्ने हुन्छ। अण त दिएको छ, यसमा चाहिँ थ लेख्नुपर्ने हुन्छ, थ र द। त्यसै गरी वो र स लेखेको छ, यसमा चाहिँ दुईटा अर्को स लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 7, मेरी आमा शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको छ। यसमा तपाईँले मेन फोकस गर्नुपर्ने हुन्छ एउटा निबन्ध लेख्दा आमा भनेको के हो, आमा र बच्चाको सम्बन्ध, आमाको महत्त्व आदि कुराहरूमा चाहिँ उल्लेख गरेर तपाईँले सानो निबन्ध लेख्नुपर्ने हुन्छ। यो 5 नम्बरको निबन्ध हो, धेरै ठुलो लेख्न नखोज्ने, सानो एकदम राम्रो राम्रो कुराहरू चाहिँ उल्लेख गर्न खोज्नुपर्ने हुन्छ। क्वेसन नम्बर 8, तपाईँ सीमा हाकिमले सशस्त्र प्रहरी जवानको रिक्त पदमा दरखास्तको लागि विज्ञापन खुलेको जानकारी दिँदै झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 बस्ने आफ्नो साथी रिमा राईलाई दरखास्त दिन अनुरोध गर्दै लेख्ने एउटा चिठीको नमुना तयार पार्नुहोस् भनेको छ। यसमा तपाईँले मिति, सम्बोधनहरू, त्यसै गरी एड्रेसहरू चाहिँ एकदम उ गरेर लेख्नुपर्ने हुन्छ। आफ्नो सन्चो बिसन्चो लेख्ने, त्यसपछि सिधै तपाईँले सशस्त्र प्रहरीमा यति दिनमा चाहिँ यसरी दरखास्त खुलेको छ, तपाईँले यसरी भर्नुहोला यो ठाउँबाट भनेर। यसमा चाहिँ तपाईँले आफ्नो साथीको नाम लेख्दा हुन्छ, रिमा राई भनेर यहाँ क्वेसनमा दिएको छ, तर आफ्नो नाम चाहिँ तपाईँले चिठीमा कुनै ठाउँमा पनि उल्लेख नगर्नुहोला। आफ्नो नामको सट्टामा एबिसी अथवा अन्य कुराहरू चाहिँ लेख्नुहोला। अब हामी जाउँ हाम्रो अर्को सब्जेक्ट इङ्ग्लिसतर्फ, जसमा तपाईँलाई 20 मार्क्सको आउने गर्दछ। Question number 9, fill in the blanks भनेको छ। यसमा this is dot dot book भनेको छ, ए एन the article use गर्ने हो यो चाहिँ। यसमा तपाईँलाई this is a book हुन्छ। B Sita is a girl dot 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 is a teacher भनेको छ, सी is a teacher हुन्छ। C I go to school by bus हुन्छ, एकदम सजिलो रहेको छ यो त। Question number 10, translate the following into Nepali, नेपालीमा ट्रान्सलेट गर्ने। ए I play, यसको नेपाली हुन्छ म खेल्छु। B he is a teacher, Nepali उहाँ एक शिक्षक हुनुहुन्छ। C Sita writes a letter, सीताले पत्र लेखिन् अथवा सीता पत्र लेख्छिन् हुन्छ। Question number 11, fill in the blanks, यसमा तपाईँले एबिसिडीलाई अर्डरमा लेख्नुपर्ने चाहिँ एकदमै सजिलो एन्सर रहेको छ। यसको चाहिँ म भन्न चाहन्न, सिधै तपाईँले स्क्रिनमा हेर्नुहोला। र क्वेसन नम्बर 12मा रहेको छ स्मल लेटर लेख्ने डी र जेडको, त्यसै गरी 13मा चाहिँ क्यापिटल लेटर लेख्ने ई र क्यूको एकदम सजिलो क्वेसन रहेको छ। अब जाउँ हाम्रो अर्को सब्जेक्ट म्याथतर्फ, जसमा तपाईँलाई 20 मार्क्सको नै सोध्ने गरिन्छ। क्वेसन नम्बर 14 रहेको छ, जोड गर्नुहोस्।
कमा रमेशसँग 26वटा गुच्चाहरू थिए, उसलाई साथीले 45वटा गुच्चाहरू दियो भने अब उसँग जम्मा कतिवटा गुच्चाहरू रहलान्? एकदमै सजिलो क्वेसन रहेको छ। यसमा तपाईँले केही गर्नु पर्दैन, 26 र 45लाई जोड दिने हो। सो खमा पनि 278 र 364 रहेछ, त्यसलाई जोड्ने। गमा 7934 प्लस 3251 छ, 7934 र 3251लाई जोड्ने हो। यो चाहिँ तपाईँले साधारण जोड गर्नुपर्ने हुन्छ, सो जसले पनि गर्न सक्छ। त्यसै गरी क्वेसन नम्बर 15मा पनि घटाउ गर्नुहोस् भनेको छ। कमा बबीले आफूसँग भएको रु 83 मध्ये रु 45को स्याउ किनेछ भने उसँग कति रुपियाँ बाँकी रहन्छ? यस पनि तपाईँले 83बाट 45लाई माइनस गरिदिनु पर्ने हुन्छ। सो खमा पनि त्यस्तै तपाईँले 736 माइनस 589 र गमा 8367 माइनस 3509लाई चाहिँ तपाईँले माइनस गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई एन्सर हेर्नु छ भने स्क्रिनमा पज गरेर पनि हेर्न सक्नुहुन्छ। सो मैले तपाईँलाई सबै कुरा एक्सप्लेन गर्दिनँ यसमा। क्वेसन नम्बर 16मा गुणन गर्नुहोस् भनेको छ। यसमा पनि तपाईँलाई गुणन गर्नुपर्ने हुन्छ, साधारण गुणनहरू गर्नुपर्ने हुन्छ। सो 5 into 6, 34 into 18, 537 into 224 भनेर भनेको छ। तपाईँले एन्सर चाहनुहुन्छ भने स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले देखाएको छु। क्वेसन नम्बर 17मा भाग गर्नुहोस्। यसमा पनि तपाईँलाई कमा 9 डिभाइडेड बाई 3, सो खमा 96 डिभाइडेड बाई 12, गमा 912 डिभाइडेड बाई 114 रहेको छ। यो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिन्छ भने। ओके, क्वेसन नम्बर 18 रहेको छ, तल दिएको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ, जुन 878, 4121, 19530 भनेर दिएको छ। तपाईँले जुन अङ्कमा दिएकोहरूलाई चाहिँ अक्षरमा लेख्नुपर्ने हुन्छ नेपालीमा। सो 19 तल दिएको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ, जुन अक्षरलाई चाहिँ अङ्कमा लेख्नुपर्ने छ। 19मा 256 भनेको छ, 256 लेख्नुहोस्। 6745 भनेको छ, 6745 लेख्नुहोस्। र 19109 भनेको छ। यो चाहिँ तपाईँले नेपालीमा लेख्दा पनि हुन्छ, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। र क्वेसन नम्बर 20मा चाहिँ क्रममा आउने अङ्कले खाली ठाउँ भर्नुहोस् भनेको छ। यसमा एकदमै सजिलो छ, तपाईँले 67, 68 प्लस 69 आउँछ बिचमा, त्यो लेख्नुहोस्। र 187, 188, 189 र 190 आउँछ, त्यो लेख्नुहोस्। एकदमै सजिलो क्वेसन हो यो। यसरी हाम्रो जुन 2077 9 महिना 18 गते सोधिएको सशस्त्र प्रहरी जवान पदको क्वेसन पेपर चाहिँ कम्प्लिट भइसकेको छ। मैले सबैको तपाईँलाई एन्सर भनिसकेको छु। कुनै पनि क्वेसनको एन्सर गलत हुनसक्छ, सो तपाईँले कमेन्टमा चाहिँ यो क्वेसनको एन्सर यो हो सही भनेर चाहिँ कमेन्ट गरिदिनु होला।